ओली यति बेला।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। नेकपा एमाले भयो धुलिसाद, मुस्किल छ टिक्न पुराना रोग नफाले। को को हुन् त पुराना रोगहरू, यसबारे महत्त्वपूर्ण जानकारी। एमसीसी खारेजीमा अडिग छु, शङ्का नगर्न हर्क साम्पाङको आग्रह। दुर्गा प्रसाई विरुद्ध मुद्दा दायर, नवनियुक्त दुई मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। पक्राउ पर्ची जारी भएपछि विदेशबाटै कानुनी परामर्शमा देउबा दम्पति जेल जाने डरले अब विदेशमै बिलाउन सक्ने, यसबारे महत्त्वपूर्ण जानकारी। ज्ञानेन्द्र साईको दावी, उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातितको कित्ता क्लियर भएको छ। किनभने त राष्ट्रिय स्वतन्त्र पार्टीलाई विदेशबाट आयातित, यसबारे महत्त्वपूर्ण जानकारी। अब घरबाटै पेन्सन नवीकरण, नयाँ पेन्सन वाहक पनि निवृत्त भरण कार्यालय जान नपर्ने। आखिर सरकारले कसरी गर्यो त 14 दिनमा यो सब सम्भव, यसबारे पनि महत्त्वपूर्ण जानकारी। स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सघाउन देउबा दम्पतिलाई नेपाली काङ्ग्रेसको सुझाव। बालेन नेतृत्वको सरकार 6 जना महिला मन्त्री, सुशासन निकै ठुलो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सकियो संसदको पहिलो अधिवेशन, बालेन्द्र शाह प्रधानमन्त्री किन बोलेनन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, संसारकै कान्छी उपसभामुख निर्वाचित भएपछि पार्टी जिम्मेवारीबाट अलग भइन् रुबिना कुमारी। 2084 सालमा नेपालको 1 नम्बर पार्टी बन्न मेहनत गर्ने गगन कुमार थापाको भनाई लगायत धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, एमसीसी खारेजको पक्षमा अडिग छु, शङ्का नगर्न हर्क साम्पाङले आग्रह गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई हर्क साम्पाङले स्वाधीनता र राष्ट्रभक्तिका मुद्दामा आफू सधैँ अडिग रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफूहरू जिम्मेवार देशभक्त प्रतिपक्षी रहेको उल्लेख गर्दै आफूले विगतदेखि उठाउँदै आएका स्वाधीनता र राष्ट्रभक्तिका मुद्दामा अटल रहेको बताएका छन्। उनले एमसीसी खारेज गर्नुपर्ने कुरामा आफू अडिग रहेकाले शङ्का नगर्न आग्रह गरेका छन्। उनले उपसभामुख पार्टीको पद नभई राज्यको भएको जिकिर गर्दै उक्त पदमा आफ्नो पार्टीको कुनै स्वार्थ नभएको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, हामी जिम्मेवार देशभक्त प्रतिपक्ष हौँ। उपसभामुख राज्यको पद हो, पार्टी होइन। हाम्रो कुनै स्वार्थ छैन। हाम्रा स्वाधीनता र राष्ट्रभक्तिका मुद्दा अटल छन्। अझै भन्छु, एमसीसी खारेज गर्नै पर्दछ, शङ्का नगर्नु नेपाली रगतलाई उनले बताएका छन्। नेकपा एमालेमा रहेका पुराना रोगहरूलाई नफाले नेकपा एमाले फेरि बिउतोन मुस्किल रहेको अर्थात् टिक्न मुस्किल रहेको बताइएको छ। नेपाली राजनीतिको वर्तमान बहस फेरि एकपटक प्रश्नहरूको केन्द्रमा उभिएको छ। पार्टीगत निर्णय, आन्दोलनको दिशा र सत्ता र विपक्ष बीचको व्यवहारले लोकतान्त्रिक अभ्यासको गहिरो समीक्षा मागिरहेको छ। विशेषतः नेकपा एमालेको हैसियत, गतिविधि र सरकारको कदमले राजनीतिक नैतिकता, आन्तरिक लोकतन्त्र र राज्यको निष्पक्षतामाथि बहस चर्काएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेका पुराना नेताहरूले पुरानै शैलीबाट आफूहरू अगाडि बढ्न थालेपछि नयाँ नेताहरूले त्यसको विद्रोह गरेका छन्। त्यसैले पुराना नेताहरूको रोग नफाले अब नेकपा एमाले अब उठ्नै मुस्किल हुने समेत बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओली अब जेलबाट छुटेका छन्। केपी शर्मा ओलीको पनि दर्शक महानुभावहरू साँच्चीकै अब ट्रिटमेन्ट होला त पार्टीमा राजनीतिक हिसाबले तपाईँहरूले के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यसैबीच दुर्गा प्रसाई विरुद्ध मुद्दा दायर भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। निर्वाचन भाँड्ने गतिविधि गरेको भन्दै शान्ति विरुद्धको कसुरमा मुद्दा दायर गरेको हो। दुर्गा प्रसाईलाई गत 11 फागुनमा प्रहरीले पक्राउ गरेपछि हाजिरी जमानीमा छोडिएको थियो। सोही कसुरमा जिल्ला प्रशासन कार्यालयमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो।
दुर्गा प्रसाई फेरि पनि दर्शक महानुभावहरू पक्राउ पर्न सक्ने आकलन गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातितको कित्ता क्लियर गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। राप्रपा पार्टीका संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातित शक्तिलाई छुट्याउने दावी गरेका छन्। हिजो संसदमा बोल्ने क्रममा उनले यस्तो गम्भीर आरोप लगाएका छन्। उपसभामुखको मतदान पूर्व सभामुख डोलप्रसाद अर्यालले ज्ञानेन्द्र शाहीलाई आफ्नो पार्टीको उम्मेदवारी फिर्ता लिन समय दिएका थिए, तर शाहीले फिर्ता लिएका होइनन्। उनले भने यो उपसभामुखको चुनाव मात्र होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भएको हुनाले फिर्ता नलिने जिकिर गराउँदछु उनले बताएका थिए। ज्ञानेन्द्र शाहीले आफ्नो उम्मेदवारीलाई पछि हटाउन नचाहेपछि मतदान सुरु भएको थियो। दर्शक महानुभावहरू, 2084 सालमा नेपालको एक नम्बर पार्टी बनाउन मेहनत गर्ने गगन थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीलाई रिब्रान्डिङ र पुनर्संरचना गरेर आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई देशकै पहिलो पार्टी बनाउने दावी गरेका छन्। उनले 2083 सालभित्र पार्टी मजबुत बनाउने र 2048 सालको स्थानीय तथा प्रादेशिक निर्वाचनमा पुनः नेपालको एक नम्बर पार्टी बनाउने संकल्प गरेका छन्। पोखरामा पार्टीको आन्तरिक समीक्षा तथा र आगामी बजेट कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको समय हारको चिन्ता नभई गम्भीर चिन्ता गर्ने बेला भएको बताएका छन्। यो आत्मरक्षाको समय पनि होइन, यो आत्मनिन्दाको समय पनि होइन, यो आत्मसमीक्षाको समय हो। समीक्षा गरौँ, नयाँ कुरा खोजौँ। उनले भने एकता र अनुशासनको आधारमा नेपाली काङ्ग्रेस पार्टीलाई 83 सालमा हामी रिब्रान्डिङ गर्छौँ, पुनर्संरचना पनि गर्दछौँ। त्यसपछि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउँछौँ उनले बताएका छन्। अहिलेको निर्वाचनमा देखिएको चुनौती नेपालको मात्र नभई विश्वव्यापी लहर भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख रुबी कुमारी ठाकुरद्वारा पद तथा गोपनीयताको शपथ लिएकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सभामुख ढोलप्रसाद अर्यालबाट नवनिर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। राष्ट्रपति भवनमा हिजो साँझ आयोजित विशेष समारोहमा उपसभामुख ठाकुरले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। त्यस अवसरमा उपराष्ट्रपति रामसैया प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्री परिषदका सदस्य, सांसद, संवैधानिक निकायका प्रमुखहरूको पनि उपस्थित रहेको थियो। दर्शक महानुभावहरू, ठाकुर विश्वकै कान्छी उपसभामुख बनेकी छिन्। संसारकै कान्छी उपसभामुखले देशको लागि तथा देशको हितको लागि काम गर्ने बताएकी छिन्। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम सांस्कृतिक पार्टीकी सांसद रुबी कुमारी ठाकुर निर्वाचित भएकी हुन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनलाई उपसभामुख बनाइयोस् भनेर पेश गरेको प्रस्ताव बहुमतले पारित भएको सभामुख ढोलप्रसाद अर्यालले जानकारी दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उपसभामुख पदमा सरस्वती लामालाई उठाएको थियो। यता भने उपसभामुखको निर्वाचनमा राप्रपाकी सरस्वतीलाई जम्मा 5 भोट मिलेको थियो भने दर्शक महानुभावहरू, नेकपा एमाले तटस्थ बसेको थियो। नेकपा एमाले यद्यपि किन तटस्थ बस्यो भन्ने जानकारी प्राप्त भएको छैन। दर्शक महानुभावहरू, सभामुख ढोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा राप्रपा सांसद तामाङलाई उपसभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गरेका थिए। राप्रपा सांसद ज्ञानबहादुर शाहीले तामाङलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव गरेका थिए। उनको पक्षमा राप्रपाका सांसदले मात्रै मत दिँदा विपक्षमा 215 मत खसेको छ। उता मत दिन्न भन्ने पक्षमा 37 मत परेको छ, जुन नेकपा एमाले सहितको मत हो। उता राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा र श्रम सांस्कृतिक पार्टीले विपक्षमा मतदान गरेका थिए भने दर्शक महानुभावहरू, प्रतिनिधि सभाको शुक्रबारको बैठकमा 257 सांसद उपस्थित भएका थिए। दर्शक महानुभावहरू, अब घरबाटै पेन्सन नवीकरण गर्न सकिने भएको छ। झन्डै 4 लाख सेवाग्राहीहरूले यसको प्रत्यक्ष लाभ लिने भएका छन्। अब घरबाटै पेन्सन नवीकरण भएसँगै नयाँ पेन्सन वाहक पनि निवृत्त भरण कार्यालय जानु नपर्ने भएको छ। सरकारले निवृत्त भरण पेन्सन व्यवस्थापन प्रणालीलाई पूर्णत प्राविधिक मैत्री बनाउँदै 3.5 लाख भन्दा बढी सेवा निवृत्त राष्ट्र सेवकहरूको झन्झट अन्त्य गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार अर्थ मन्त्रालयमा।